को सेवामा छौँ। हामीले साइलेन्ट शनिबार त भन्यौँ, तर हामी हल्ला चाहिँ धेरै गरिरहेछौँ, किनभने प्रभु येशू ख्रीष्ट हाम्रो लागि मृत्यु सहेर पुनरुत्थान हुनुभएको उद्देश्य हामीलाई हरेक बन्धनहरूबाट छुटकारा दिनलाई थियो। र आज हामी शोक गर्नलाई होइन, तर उत्सव मनाउनलाई हामी विजय भएका उहाँका जातिहरू हो। त्यस कारणले गर्दाखेरि हामीले हिजोको समयमा आदरणीय पास्टर बुवाबाट प्रभु येशू ख्रीष्टको दुःख कष्टको बारेमा केही वचनहरू सुन्दै थियौँ, बलिदानको कुराहरू। आज म तपाईँहरूको माझमा त्यही वचनलाई निरन्तरता दिनेछु र साइलेन्ट शनिबारको विषयमा, साइलेन्ट स्याटरडेको विषयमा चाहिँ थोरै अन्तिममा थोरै कुरा मात्रै भन्नेछु, किनभने यो अदृश्य संसारको कुरा हो। यसमा चाहिँ धेरै गहन अध्ययनहरू चाहिन्छ अनि हामीले बुझ्नको लागि धेरै गाह्रो पनि हुन्छ। थोरै कुराहरू भन्छु साइलेन्ट स्याटरडेको विषयमा। हामीले यो सेवकाई एकदमै आशिषित प्रकारले गरिरहेको छौँ, भइरहेको छ। परमेश्वरलाई महिमा होस्। यहाँहरूसँग म आज विशेष गरी प्रभु येशू ख्रीष्टको कलवरी क्रुसमा उहाँ टाँगिनु भएको समय जुन 6 घन्टाको समय छ, त्यो 6 घन्टाको समयमा प्रभु येशूले बोल्नुभएका केही वचनहरू छ। त्यो वचनहरूलाई हजुरको माझमा राख्नेछु, जसलाई चाहिँ कलवरी क्रुसमा येशूले बोल्नुभएको अन्तिम 7 वाणीहरू भनिएको छ। अनि तपाईँसँग नोट कपी छ भने लेख्न सक्नुहुन्छ, किनभने जहिले तहिले हामी यो वचनहरू सुन्न पाउँदैनौँ। वर्षमा एकचोटि हुनसक्छ सायद। चर्चमा हामीले अरू अरू विषयमा बोले तापनि यो विषयमा कतिपल्ट हामी बोलिरहेको हुँदैनौँ। म तपाईँहरूलाई यो वचन टिप्न सक्नुहुन्छ भने टिप्नको लागि आग्रह गर्न चाहन्छु। हामीले येशूको पीडाको विषयमा हिजो सुन्यौँ र हामीले बाइबलमा पढ्दै गर्दाखेरि धेरै येशूको पीडाको विषयमा, उहाँले भोग्नुभएको कष्टको विषयमा हामी पाउँछौँ र गीतहरूद्वारा पनि हामी उहाँको पीडालाई हामी व्यक्त गर्छौँ। धेरै भजनहरू उहाँको पीडासँग सम्बन्धित भजनहरू बनिएको छ। यो पीडाहरूद्वारा, यो गीतहरूको शब्दहरूद्वारा पनि हामी येशूको पीडालाई हामी बुझ्न सक्छौँ कि उहाँले हाम्रो लागि कति धेरै कष्ट अनि पीडा सहनुभएको छ भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ। कतिपल्ट हामीले ख्रीष्टको पीडालाई सम्झिँदै गर्दाखेरि हामीले कोरिन्थीको पत्रमा हामी पाउँछौँ कि उहाँको त्यो मृत्युलाई, अन्तिम भोजलाई घरिघरि सम्झिने गर, अक्सर गर्ने गर भन्ने जुन वचन, जुन आज्ञा छ। जब हामी उहाँको पीडा, उहाँको कष्टलाई सम्झन्छौँ अनि हामी एकदमै अब व्याकुल अथवा मनमा एकदम दुःख लाग्ने कुराहरू हुँदछ। अनि धेरैचोटि हामी जब उहाँको प्रेमलाई सम्झन्छौँ अनि हाम्रो आँखाहरूबाट आँसु झर्छ अनि हामी भावविह्वल हुन्छौँ अनि हाम्रो शब्दहरूमा प्रभुलाई हामी कतिपल्ट आँसुसहित, त्यो एउटा खुसीको आँसु भनौँ या पीडाको आँसुद्वारा हामी प्रभुलाई धन्यवाद दिइरहेको हुन्छौँ। धेरैचोटि आज हामी प्रभुको पीडालाई सम्झिँदै गर्दाखेरि कतिजना हामी विश्वासीहरू त्यो हृदय फुटाउन गाह्रो हुन्छ, हैन? कतिपल्ट हाम्रो विश्वासीहरूको आँसु चाहिँ सकिसकेको छ क्या। केले सकेको छ थाहा छ? एन्जेलाले, पूर्णबहादुरको सारङ्गीले आँसु सकिसकेको छ। तर प्रभु येशू ख्रीष्टको बारेमा जब हामी सुन्छौँ नि, उहाँको विषयमा जब हामी मनन गर्छौँ नि, आँसु नै झर्दैन कि, आँसु नै झर्न सकिसक्दैन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई आज प्रभु येशू ख्रीष्टको त्यो पीडामा सिरियस हुनुहोस्, एकदमै त्यसलाई नजिकबाट थाहा गर्नुहोस्, चिन्नुहोस् भन्न चाहन्छु क्या। प्रभुको वचनलाई पढ्नुहोस्, होइन? प्रभुको वचनमा उहाँको पीडाको विषयमा प्रशस्त मात्रामा मत्ती, मर्कुस, लुकाको सुसमाचारको पुस्तकहरूबाट चाहिँ बताएको छ। एकदमै पीडादायक, यति साह्रो दर्दनाक पीडा येशू ख्रीष्टले सहनु भएको छ, हामी कल्पनै गर्न सक्दैनौँ। यहाँ वचनमा लेखेको कुरालाई भन्दा पनि त्यो पुरा हुँदैन कि, त्यति साह्रो पीडा चाहिँ ख्रीष्टले हाम्रो लागि सहनुभएको छ।
अन्तिममा जसको पनि बित्ने बेलामा, मर्ने बेलामा अन्तिममा बोलेको शब्दहरू एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। येशूले त्यो कलवरी क्रुसमा झुन्डिँदै गर्दाखेरि बोल्नुभएको सात वाणीहरू म तपाईँहरूको माझमा राख्दैछु। त्यसका उहाँले बोल्नुभएको शब्द र त्यसका अर्थहरू। येशूले त्यहाँ बोल्नुभएको शब्दहरू त्यत्तिकै अर्थहीन थिएन कि उहाँलाई दुःख उहाँले आवाज निकाल्नु भयो थिएन कि त्यसको केही अर्थ थियो, त्यो योजना अनुसार नै बोलिएको थियो, त्यसको केही गहिरो अर्थ छ, जुन अर्थहरूद्वारा, जुन बोलीहरूद्वारा, जुन शब्दहरूद्वारा तपाईँहरू मैले अहिले धेरै पाठहरू सिक्नुपर्ने हुन्छ। तपाईँहरूको निम्ति एउटा सन्देशको लागि प्रभु येशूले त्यहाँ बोल्नुभएको कुरा हामी देख्न सक्दछौँ। लुका 23:34 पद हामी यो समय तपाईँको माझमा म पढ्दैछु। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अब मैले तपाईँलाई यो घटना बताइरहनु पर्दैन, किनभने हामी सबैले पढेको छौँ, सुनेको छौँ कि यो घटना के भइरहेको छ भनेर। येशू ख्रीष्ट यो समयमा कलवरी क्रुसमा उहाँको हात पाउमा काँटी ब्याट्री अलिकति ठुलो ल भाइ त, हात र पाउमा उहाँको काँटी ठोकिएको अवस्थामा उहाँ झुन्डिरहनु भएको छ त्यो एउटा कलवरी क्रुसको त्यो काठमा। अनि त्यो समयमा उहाँको मुखबाट निस्केको उहाँको मुखबाट निस्केको एउटा आवाज के थियो भन्दाखेरि, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। यो चाहिँ क्षमाको वचन थियो। रोमी सिपाहीहरूले येशू ख्रीष्टलाई, रोमी सिपाहीहरूको लागि येशू ख्रीष्टले बोल्नुभएको वचन, जसले उहाँलाई त्यो समयमा पक्राउने कुरादेखि लिएर कलवरी क्रुसमा टाङ्नसम्म लाने भूमिका खेल्ने सम्पूर्ण मानिसहरू, सिपाही, शासक, पुजारी, सबै मानिसहरूको लागि उहाँले बोल्नुभएको एउटा वचन चाहिँ यहाँ के छ भन्दाखेरि, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। जुन सिपाहीहरूले उहाँलाई अपमान गरेको थिए, जुन सिपाहीहरूले उहाँलाई कोर्रा लगाएको थियो, निन्दा गरेको थियो, निन्दा यस्तोसम्म निन्दा गरे कि उहाँको आँखामा पट्टी बाँधेर चाहिँ गालामा चड्कन लगाएर अनि भनेको छ, लौ अगमबाडी घर कसले हान्यो। त्यतिसम्मको अपमान येशू ख्रीष्टलाई रोमी सिपाहीहरूले गरे। कुटे पिटे, हात लाउने कुरा त अनगिन्ती थियो, कति कति कुटे कति पिटे, होइन, पुलिसले भेटाएको, कति कुटे कति पिटे, कति लात्ताले हाने, कति छडी लगाए, त्यो कुरा फरक छ, त्यो कुरा वर्णन गरिएको छैन। तर हामी कल्पना गर्न सक्छौँ कि कतिसम्म पीडा येशू ख्रीष्टलाई त्यहाँ दिएको छ। यतिसम्म कि उहाँको आम्ने सामने अनुहार जुधाएर मुखमा थुकेको छ। तपाईँलाई अहिलेसम्म कसैले मुखमा थुकेको छ? छैन नि। त्यो मुखमा थुकाई गिल्ला, यतिसम्म कि यो त यहुदीहरूको राजा हो भन्ने खालकोसम्म गिल्ला। अनि कलवरी क्रुसमा उहाँ जाँदै गर्दाखेरि आफूले आफू झुन्डिने क्रुस आफै बोकेर जाँदै जानुभएको कष्ट, खुट्टाहरू काँडाले घोचेको समयहरूमा उहाँ एउटा त्यो पीडामा हुनुहुन्थ्यो। त्यो पीडा यति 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 दर्दनाक पीडा थियो, यतिसम्मको पीडा दिएको थियो जुन पीडा चाहिँ शत्रुले पनि दिँदैन मान्छेलाई। शत्रुले त केही भाग बचाएर पनि यातना दिन्छ मान्छेलाई, तर त्यो शत्रुले गर्ने व्यवहार भन्दा पनि खतरनाक व्यवहार चाहिँ सिपाहीहरूले येशू ख्रीष्टसँग गरिरहेको थियो।
कल्पना गर्नुहोस्, त्यस्तो पीडा दिने सिपाहीहरूको लागि येशू ख्रीष्टको मुखबाट निस्केको आवाज के थियो भन्दाखेरि, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दछन् सो जान्दैनन्। येशू ख्रीष्टको निम्ति यो एउटा व्यवहारमा देखाउने समय आएको थियो। व्यवहारमा आफूले बोलेको वचनहरू व्यवहारमा कसरी लागू गर्ने भन्ने कुराहरू यतिखेर मौका थियो येशू ख्रीष्टको लागि। किनभने येशू ख्रीष्टले मत्ती 5 अध्यायमा के भन्नुभएको छ? तिम्रो शत्रु के छ? येशूले सिकाउँदै गर्नुहुँदा, उहाँले शिक्षा दिँदै गर्नुहुँदा, तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाउन दे, हैन? तिम्रो शत्रुलाई तिमीले प्रेम गर, शत्रुलाई पनि प्रेम गर। त्यो चाहिँ उहाँले सिकाउनु भएको शिक्षा थियो के। तर यो अवस्थामा आइपुग्दाखेरि येशूले यो चाहिँ आफूले व्यवहारमा लागू गर्नु पाउनुभयो। अनि उहाँले चाहिँ यो कुरा आफूले गरेर देखाउनु भयो। बोल्नु मात्रै भएन, तर व्यवहारमा गर्नुभयो। तर कतिचोटि आज हाम्रो चाहिँ बोली मात्रै हुन्छ, हामी पास्टरहरू चाहिँ धेरैचोटि बोल्छौँ त्यो वचन, होइन? ए यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, विश्वासीलाई अर्डर मात्रै गर्छौँ होला कतिपल्ट, तर हामी आफूले व्यवहारमा चाहिँ त्यो गर्छौँ कि गर्दैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। त्यो व्यवहारमा लागू गर्ने समयमा तपाईँहरू मैले साँच्ची नै त्यो पुरा गर्छौँ कि गर्दैनौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। येशूले पुरा गर्नुभयो, बोल्नु मात्रै भएन तर येशूले पुरा गर्नुभयो। येशूले शत्रुलाई पनि प्रेम गर्न सिकाउनु भयो। अरू देवी देवताले के गर्छ? शत्रुलाई नाश गर्नलाई आए भन्छ नि त, होइन? शत्रुलाई नाश गर्नको लागि आएको, पापीलाई दण्ड दिनको लागि आएको भन्छ नि त। तर येशू ख्रीष्ट त शत्रुलाई प्रेम, पापीलाई बचाउन आउनुभएको थियो। आज येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गरेको परमेश्वर, तपाईँ र मैले विश्वास गरेको येशू चाहिँ त्यस्तो हुनुहुन्छ कि जसले तपाईँ र मलाई, हामी पापी छँदै हाम्रो पापको लागि उहाँ कलवरी क्रुसमा झुन्डिनु भयो अनि हामीलाई जीवन दिनुभयो। अनि येशू ख्रीष्टले चेलाहरूको निम्ति यो वचन बोल्नुभयो, सरी माफ गर्नु, सिपाहीहरूको लागि। अनि हामीले पनि त्यसै प्रकारले येशूले दिनुभएको अन्तिम बाणीमा यो कुरा हामीले बुझ्नुपर्छ। एकजना चेलाले येशू ख्रीष्टलाई प्रश्न गर्दै थिए, हामीले कतिचोटि क्षमा गर्नुपर्छ हाम्रो शत्रुलाई, मेरो भाइलाई मैले कतिचोटि क्षमा गर्नुपर्छ भन्ने कुरा प्रश्न गर्दै गर्दा येशूले के भन्नुभयो? 70 गुणा 7 पल्ट। 70 गुणा 7 पल्टलाई गुणा गर्दाखेरि 490 हुँदो रहेछ। 490 पल्ट भन्ने प्रश्न चाहिँ होइन क्या, त्यो एउटा पूर्ण अङ्क हो, गरिरहनुपर्छ भन्ने हो, गरिरहनुपर्छ। त्यो चाहिँ त्यसमा कुनै शर्त छैन कि त्यो चाहिँ गरिरहनुपर्छ भन्ने सिद्धान्तमा त्यो कुरा चाहिँ बोलिएको थियो। अनि येशू ख्रीष्टको यो कलवरी क्रुसको पीडाको आवाजहरूले तपाईँ र मलाई के कुराहरू सिकाउँदछ? हामी अरूको निम्ति बाँच्ने, अरूको भलाइ खोज्ने मानिसहरू, अरूको निम्ति चिन्ता गर्ने व्यक्तिहरू तपाईँ र म। किनभने येशू ख्रीष्ट त्यहाँ कलवरी क्रुसमा झुन्डिँदै गर्दाखेरि येशू ख्रीष्टलाई त सिपाहीहरूको चिन्ता लागिरहेको थियो क्या, जसले उहाँलाई कोर्रा हानेको थियो। पुजारीहरूको चिन्ता लागिरहेको थियो क्या, जसले उहाँलाई झुटो आरोपमा पक्राउ गरेको थियो। अनि येशू ख्रीष्टले त्यहाँ बोल्दै हुनुहुन्छ कि यिनीहरूलाई क्षमा गर्नुभएको होस्। येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा पीडा भोग्दै गर्दा आफ्नो लागि सहायता माग्नु भएन, हे पिता मलाई सहायता गर्नु शक्ति दिनुहोस् भन्नु भएन, तर अरू व्यक्तिको लागि उहाँले चिन्ता गर्दै हुनुहुन्थ्यो। यो चाहिँ अन्तिमसम्म, जीवनको अन्तिम साससम्म येशूले आफ्नो पिताको इच्छालाई पुरा गर्दै हुनुहुन्थ्यो। हे पिता अथवा परमेश्वर, उहाँको यो हे पिता भन्ने जुन शब्द छ, अन्तिम साससम्म पनि उहाँको भरोसा चाहिँ परमेश्वरमा हो के। के हुन सक्थ्यो भन्दाखेरि मेरो पिता शक्तिशाली हुनुहुन्छ, मलाई बचाउन सक्नुहुन्छ, तर पनि खोइ त म पक्राउ परेँ, म काँटीमा चाहिँ काँटी ठोकिएँ, मलाई चाहिँ मार्नु आँटिसक्यो, खोइ त मेरो परमेश्वर भन्ने एउटा प्रश्न पनि आउन सक्छ। कतिपल्ट हामी पीडा भोग्दै गर्दाखेरि त प्रश्न उठ्छ नि त, खोइ त मेरो परमेश्वर, म सँगै सङ्गति जान्छु, सधैँ चर्च जान्छु, प्रार्थना गर्छु, मेरो जीवनमा होइन म परमेश्वरको आज्ञा पालन गर्छु, तर पनि मेरो जीवनमा पीडा छ, कष्ट छ, खोइ त मैले विश्वास गरेको परमेश्वर भन्ने एउटा प्रश्न हामीमा उठ्न सक्छ। तर त्यो अन्तिम समयसम्म पनि यीशुले के भन्नुभयो? हे पिता, पितालाई आदर गर्नुभयो, सम्मान गर्नुभयो, पितालाई नै आफ्नो शरण स्थान, पितालाई नै भरोसा गरेको होइन विश्वास गरेको कुरा हामी त्यहाँ पाउँदछौँ। पीडा हुँदा पनि पितालाई आदर गर्दैछ के। हामी पीडा हुँदाखेरि हाम्रो जीवनमा विभिन्न परीक्षा आउँदाखेरि तपाईँ कहिले प्रार्थना गर्नुहुन्छ? प्रार्थना गर्नु हामी सक्दैनौँ, कतिपल्ट गाह्रो हुन्छ नि, पीडामा को प्रार्थना गर्छ होला होइन?
परीक्षामा कसले प्रार्थना गर्छ होला र? हामी आनन्द हुँदा मात्रै प्रशंसाको भजन गाउने हो, खुसी हुँदा मात्रै, आशिष पाउँदा मात्रै हालेलुया भन्ने हो। पीडामा कसले गर्न सक्छ के? तर जसले सक्छ, येशूले सक्नुभयो कि पीडामा पनि हे पिता भन्नुभयो क्या उहाँले। अनि आज हामीलाई उहाँले दिनुभएको सन्देश यही छ कि सङ्कटमा पनि तपाईँ र मैले परमेश्वरलाई पुकार गर्नुपर्दछ। दोस्रो बाणी लुका 23:43 पद। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आज तिमी मसँग स्वर्गलोकमा हुनेछौ। येशू ख्रीष्टसँगै दुईजना डाकुहरू पक्राउ परेर के भएको थियो? क्रुसमा टाँगिएको थियो। यो चाहिँ उद्धारको वचन भन्छ यसलाई चाहिँ, उद्धारको सन्देश, उद्धारको वचन हो। दुईजना डाकुहरू थिए। एकजनाले प्रभु येशू ख्रीष्टलाई निन्दा गरिरहेको थियो के, निन्दा गर्ने कुराहरू त्यहाँ छ, हेर्न सक्नुहुन्छ होइन, निन्दा गरिरहेको थियो कि। तर अर्कोले के गरेको थियो? प्रभु येशूलाई विश्वास गर्यो, उसले स्वीकार गर्यो, उसले स्वीकार गर्यो। स्वीकार गर्ने बित्तिकै के गर्यो? उसको उद्धार भयो। त्यो स्वीकार गर्ने चेलालाई प्रभु, स्वीकार गर्ने डाकुलाई प्रभुले के भन्नुभयो? आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हालेलुया। आजै यति नै खेर विश्वास गरेको 20 वर्ष पछाडि पनि मान्छेको स्वर्ग जानु कतिपल्ट गाह्रो हुन्छ नि होइन? जीवनको पुस्तकमा नाम लेखिएको छ कि छैन थाहा हुँदैन। तर जीवनभरि डाकु काम गर्यो, तर येशू ख्रीष्टलाई अन्तिमको समयमा उसको मुखले जब स्वीकार गर्यो नि, तब उसले उद्धार पायो। वचनले के भन्छ? जसले प्रभुको नाम लिन्छ त्यसले उद्धार पाउँछ। आफ्नो मुखले जब स्वीकार गर्छ, उसले घोषणा गर्यो, स्वीकार गर्यो, अनि उसले उद्धार मुक्ति पाएको छ। अनि आजै तिमी मसँग मेरो साथमा स्वर्गमा हुनेछौ भनेर उहाँले त्यो डाकुलाई भन्नुभएको कुरा हामी देख्न सक्दछौँ। यो कुराद्वारा हामी के बुझ्छौँ भन्दाखेरि, जब येशू ख्रीष्ट कलवरी क्रुसमा टाँगिँदै गर्दाखेरि धेरै मान्छेले बिचरा भनिरहेको थिए तलबाट, एलिया पो आउँछ कि यसलाई बचाउनु भनी पनि भनिरहेको थिए। लु 3 दिनमा मन्दिर भत्काएर खडा गर्ने मान्छेले उत्रेर देखा त हामी विश्वास गर्छौँ भनिरहेको थिए। यो सक्दैन यसले भन्दै थिए। तर येशू ख्रीष्ट लाचार केही नसक्ने होइन। उहाँले त्यो ठाउँमा त्यो डाकुको लागि बोल्नुभएको शब्द छ नि, आजै तिमी मसँग स्वर्गमा हुन्छौ। त्यो अधिकार अरू कसैलाई पनि छैन, त्यो अधिकार केवल येशूलाई मात्रै छ। उद्धार, मुक्ति, पाप क्षमा गर्ने अधिकार नि येशूलाई मात्रै छ, अरू कसैलाई छैन। उहाँ अधिकारी हुनुहुन्थ्यो, उहाँ कलवरी क्रुसमा टाँगिनु भएको थियो, पीडा थियो, छटपटिरहनु भएको थियो, तर उहाँ अधिकारी हो, उहाँ शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो जसले त्यो डाकुलाई आजै तिमी मसँग स्वर्गमा हुन्छौ भनेर भन्नुभयो। त्यो दुईजना डाकुहरूको अलिक एकछिन कल्पना गर्नुहोस् त। त्यो दुईजना डाकुहरू अब त्यहाँदेखि कहीँ कहिले पनि भेट हुँदैन, किनभने उनीहरू जन्मिँदा सँगै जन्मे होला, सायद खेल्दाखेरि सँगसँगै खेले होला, स्कुल पढ्यो होला, डाकु काम पनि सँगसँगै गऱ्यो होला मिलेर, जेल पनि सँगसँगै गयो, कलवरी क्रुसमा टाँगिँदा पनि सँगसँगै थियो। तर उनीहरूको अन्तिम छुट्टिने समय त्यहाँ आइरहेको थियो, किनभने एउटाले प्रभुलाई विश्वास गर्यो, एउटाले गरेन। अब उनीहरूको कहिले पनि भेट हुँदैन। बाइबलले हामीलाई त्यो भन्छ, अब उनीहरूको कहिले पनि भेट हुँदैन। त्यो स्वर्ग र नरकको बिचमा जुन खाडल छ नि, कसैले पनि पार गर्न सक्दैन भन्छ। उनीहरूको भेट अब कहिले पनि हुँदैन। दुईजना डाकुहरू मध्येमा एकजनाले उद्धार पाएको कुरा धेरै शक्तिशाली छ। त्यस कारणले गर्दाखेरि जब उद्धार पाउनको लागि चाहिँ के गर्नुपर्ने छ भन्ने कुराहरू यहाँनिर म तपाईँलाई दुई तिनवटा कुरा बताउँछु। त्यो डाकुले उद्धार पाएको जुन परिस्थिति त्यहाँ थियो, त्यो स्वीकार गर्ने डाकुले म पापी छु भन्ने कुरा महसुस गर्यो के उसले। मैले उद्धार मुक्ति पाउनलाई मेरो पाप क्षमा हुनुपर्छ, पापको ज्याला चाहिँ मृत्यु नै हो भन्ने कुराहरू उसलाई थाहा भयो। अनि येशू निर्दोष हुनुहुन्छ, दोष लाउँदै थियो अर्कोले, त्यसले अर्कोले भन्दैछ उहाँ निर्दोष हुनुहुन्छ, उहाँले कुनै पाप गर्नुभएको थिएन, तर पनि उहाँ कलवरी क्रुसमा हुनुहुन्छ, तर म जस्तो त होइन, हामीले त पाप गरेको थियौँ भनेर चाहिँ त्यहाँनिर अर्को साथीलाई उसले कराउँदैछ। भन्नुको अर्थ चाहिँ येशू ख्रीष्ट निर्दोष हुनुहुन्छ, पवित्र हुनुहुन्छ भन्ने कुरा उसले स्वीकार गर्यो। अनि उहाँले मलाई बचाउन सक्नुहुन्छ भन्ने कुरा उसलाई थाहा भयो, किनभने अगाडि सिपाहीहरूको लागि बोल्नुभएको वचन जुन शब्द थियो नि, त्यो कुरा उसले सुनेको थियो कि हे पिता भनेर जुन शब्द उहाँले बोल्दै हुनुहुन्थ्यो, त्यो छेउमा बसेको डाकुले सुन्दै थियो। त्यो सुनाइद्वारा उसले विश्वास गर्यो, साँच्चै नै उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ, मैले उहाँमाथि विश्वास गर्नुपर्छ अनि मैले उद्धार मुक्ति पाउँछु भने उसको त्यति नै खेर के अचानक त्यति नै खेर उसले जीवन परिवर्तन गरिहाल्यो, निर्णय गरिहाल्यो कि जीवनको अन्तिम क्षणमा एउटा शक्तिशाली निर्णय गर्यो क्या त्यो डाकुले, अनि उसले उद्धार मुक्ति पायो। त्यो चाहिँ झर्नु आँटेको केही चिजलाई च्यापै समाएको जस्तो क्या, कस्तो शक्तिशाली कुरा छ है, स्वीकार गर्ने बित्तिकै उद्धार मुक्ति पायो। तेस्रो शब्द उहाँले बोल्नुभएको यूहन्ना 19:26 पदलाई हामी हेर्नेछौँ। यूहन्ना 19:26-27 खण्डलाई। तब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेका देख्नुभयो। तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरा। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नो घरमा लगे। आमेन। बुझ्दै हुनुहुन्छ? कोही पनि बोल्नु भएन। यो चाहिँ प्रेमको वचन थियो के, हे नारी हेर्नुहोस् तपाईँको छोरा। यूहन्नालाई के भन्नुभयो? हेर तिम्री आमा। यीशु मर्ने बेलामा आफ्नो आमाको वास्ता गर्नुभएको कुरा बुझ्छौँ। आफ्नो नजिकको मित्र जो यूहन्ना, जसले चाहिँ यीशु ख्रीष्टलाई मृत्युसम्म पनि छोडेको थिएन क्या, अरू धेरै चेलाहरू भागिसकेको थियो, तर येशूलाई यो यूहन्ना उहाँको नजिकको चेला जसले यीशुलाई छोडेको थिएन, र जिम्मेवारी दिँदैछ क्या यूहन्नालाई। जो यसो हेर्दाखेरि जो नजिक छ त्यसैलाई त जिम्मेवारी दिन्छ नि होइन। टाढाको बोला कहाँ भागिसक्यो अरू 11 जना कहाँ भागो भागो, जो नजिक छ त्यसलाई दिइन्छ जिम्मेवारी, जो परमेश्वरको नजिक छ त्यसले जिम्मेवारी पाउँछ। अनि यहाँनिर एउटा सम्बन्ध, यहाँ प्रभु येशू ख्रीष्टले एउटा सम्बन्ध स्थापित गर्दै हुनुहुन्थ्यो क्या, प्रेमको सम्बन्ध, आत्मीय सम्बन्ध। यूहन्ना र मरियम, मरियमले जन्माएको होइन नि त यो यूहन्नालाई, उहाँको शारीरिक सम्बन्ध, नाताको सम्बन्ध, रगतको सम्बन्ध त छैन नि त। तर के छ भन्दाखेरि यीशु ख्रीष्टमा आइसकेपछि त्यो सम्बन्ध के हुन्छ, रगतको सम्बन्धभन्दा धेरै शक्तिशाली छ। मेरो धेरै आफन्तहरू छ, तर मलाई मेरो विश्वासी धेरै प्यारो लाग्छ, किनभने हाम्रो आत्मिक सम्बन्ध ख्रीष्ट येशूमा हाम्रो सम्बन्ध त्यो छ नि त। किन ख्रीष्टले त्यो सम्बन्ध स्थापित गर्नुभयो के। येशूले यहाँनिर मरियमलाई नारी भन्दाखेरि कस्तो अनौठो सुनिन्छ नि त होइन। आफ्नो आमालाई कसले नारी भन्छ? हे नारी भनेको छ, आफ्नो आमालाई कसले नारी भन्छ? यहाँनिर दुई तिनवटा अर्थ के छ भन्दाखेरि नारी भन्नुको अर्थ, नारी यो शब्द चाहिँ सम्मानित शब्द हो। अर्को अर्थमा बुझ्नु पर्दाखेरि यहाँ आमा, माता भन्ने शब्द चलाउनु भएन क्या। यदि आमा र माता चलाउनु भएको भए नि यीशु ख्रीष्ट भन्दा चाहिँ माता, अहिले माता मरियम भन्ने जुन छ नि, बुझ्दै हुनुहुन्छ, त्यतिखेर त झुटो शिक्षा पनि थियो क्या। जसले जन्म दियो त्यो चाहिँ महान हो, माता, माता परमेश्वर। तर यूहन्नाले त्यो कुरालाई चिर्नको लागि, त्यो कुराको प्रतिरक्षा गर्नको लागि के गर्नुभयो, नारी भन्ने शब्द चलाउनु भयो। अपमानित शब्द होइन यो, यो सम्मानको शब्द हो। किनभने मरियमको पनि उद्धारकर्ता को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। यीशुद्वारा नै मरियमले पनि उद्धार मुक्ति पाउँदछ। मरियम यूहन्नाको जन्म दिने आमा त थिएन, तर पनि एउटा आत्मिक सम्बन्ध त्यहाँ येशू ख्रीष्टले कायम गर्दै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, हेर तिम्रो आमा, हेर तिम्रो छोरा। रगतको सम्बन्धभन्दा आत्मीय सम्बन्ध चाहिँ महत्त्वपूर्ण छ। रगतको सम्बन्धभन्दा येशूमा हाम्रो सम्बन्ध चाहिँ ठुलो छ।
तपाईँहरू कहाँको, म कहाँको, यहाँ हामी धेरै ठाउँबाट भेला भएको छौँ, विभिन्न जाति भाषा बोल्ने होइन, विभिन्न ठाउँ चर्चहरूबाट भेला भएको छौँ। किन भेला भएको छौँ भन्दाखेरि ख्रिस्टमा हाम्रो सम्बन्ध छ। ख्रिस्टमा हाम्रो सम्बन्ध चाहिँ एउटा परिवार जस्तोको सम्बन्ध हो। शरीरको नाता भन्दा पनि आत्मीय सम्बन्ध चाहिँ महान छ। अनि यो सम्बन्ध येशू ख्रिस्टले त्यति बेला कायम गर्नुभयो र भन्नुभयो, हेर तिम्री आमा, हेर तिम्रो छोरा। अनि आज जतिजना हामी सङ्गत यो म भवनभित्र छौँ, हामी एउटा आत्मिक सम्बन्धमा छौँ। चौथो बाणी, येशूले बोल्नुभएको चौथो बाणी, मर्कुसको पुस्तक 15 अध्याय 33 पददेखि 35 पदसम्म। 12 बजेतिर, 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोयो। 3 बजेतिर यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबखतनी, जसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? तपाईँले मलाई किन त्याग्नुभयो? येशूले प्राण त्याग्ने बेलामा त्यहाँ अन्धकारका कुरा आएको छ, भूकम्पको कुरा आएको छ, अघि क्वेसनमा पनि थियो। यो चाहिँ येशू ख्रिस्टको न्यायको सङ्केत हो कि। हामीले 10 विपत्तिमा हेऱ्यौँ भने अन्धकारको कुरा देख्छौँ त्यहाँ। अनि जब येशू बोल्नुहुन्छ पहाडहरू थर्किन्छ भन्ने कुरा भजन सङ्ग्रहमा पाउँछौँ। न्यायको सङ्केत हो यो चाहिँ। त्यो समयमा यस्तो भयो, भूकम्प गएको छ, मन्दिरको पर्दा च्यातेको कुरा, मन्दिर भत्केको कुरा, 3 बजे नै त्यहाँ सारा संसार अन्धकार भएको कुरा हामी पाउँछौँ। अनि त्यहाँ उहाँले बोल्नुभएको एउटा शब्द छ, इलोइ इलोइ लामा सबखतनी, जसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? गेतसमनीको बगैँचादेखि जब येशू ख्रिस्ट पक्राउ पर्नुभयो, धेरै चेलाहरू भागेर गए, छोडेर गए, धेरै मान्छेले निन्दा गरे, पिटे कुटे, सहानुभूति देखाउने मान्छे थिएन, येशू एक्लै हुनुहुन्थ्यो। उहाँ भाग्ने कुरा पनि भएन, उहाँ भाग्नु पनि सक्नु भएन। त्यो कुरालाई एक्सेप्ट गर्नुभयो। पिताको इच्छालाई पुरा गर्नलाई उहाँले गेतसमनीको बगैँचामा प्रार्थना गर्दै गर्दा भन्नुभएको थियो, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर तपाईँकै इच्छा पुरा होस् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँ तर्किनु खोज्दै हुनुहुन्थ्यो, तर पनि खोज्दै पनि हुनुहुन्थ्यो, तर पनि पिताको इच्छालाई खोज्दै हुनुहुन्थ्यो। भाग्नु पनि सक्नु भएन, तर उहाँ पक्राउ पर्नुभयो, पिटाइ कुटाइ भयो, विभिन्न प्रकारको दर्द भयो, धेरै दुःखदायी कुराहरू उहाँको जीवनमा त्यहाँ घटेको घटनाहरू पाउँछौँ। तर यहाँ अन्तिममा आएर के कुरा भएको छ भन्दाखेरि सबैले त्यागे, मतलब भएन। जब पिताको उपस्थिति उहाँले महसुस गर्नु छोड्नुभयो, पिताले त्यागेको उहाँले महसुस गर्नुभयो, अनि त्यो चाहिँ उहाँको लागि साह्रै दुःखदायी कुरा थियो। त्यहाँसम्मको त्यो पीडा भोग्दै गर्दासम्मको त्यो पीडा भोग्ने शक्ति उहाँलाई पिताबाट, पवित्र आत्माबाट सायद मिलेको थियो। मैले त पीडा भोग्छु तर मलाई केही छैन, मसँग मेरो पिता हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो, उहाँले महसुस गर्दै हुनुहुन्थ्यो। तर त्यो लास्ट घडी आउँछ नि, जब अन्तिम समय आउँछ नि, जब अझै मृत्युको मुखमा अझै ठुलो पीडालाई सहनु पर्ने अवस्था आउँछ नि, त्यो समयमा पिताले उहाँलाई छोडिदिनु भयो। यसको अर्थ यो हो कि सारा मानिसको पाप र उद्धार मुक्तिको लागि नि येशू ख्रिस्ट एक्लै बलिदान हुनुपर्ने थियो। अर्को कुरा वचनमा हामीलाई भनेको छ कि हाम्रो सबै पापहरू चाहिँ उहाँले बोक्नु भएको थियो। त्यो कारणले गर्दाखेरि पाप र परमेश्वरको सम्बन्ध त अलग हो नि त। पाप र परमेश्वर त कहिले पनि सँगै हुन सक्दैन नि त। हाम्रो सबै पाप, हामीले गरेको सबै पापहरू चाहिँ येशू ख्रिस्टलाई बोकाइएको थियो क्या। त्यस कारणले पिताले त्यो कुरा सहन सक्नु भएन, पिता त्यहाँबाट हट्नु पर्यो, परमेश्वरले आफ्नो आत्मा त्यहाँबाट लानु पर्यो। किनभने सबै मानिस जातिको पापले भरिपूर्ण येशू ख्रीष्ट। येशू ख्रीष्टले अगाडिदेखि हामी पढ्दै आयौँ भने पिता र म एउटै हुँ, पिता मसँगै हुनुहुन्छ भन्ने कुरा गर्दै गर्दै आउँदाखेरि सबै काम उहाँले पिताकै इच्छामा, पिताकै शक्तिमा, पवित्र आत्माको शक्तिमा गर्दै हुनुहुन्थ्यो। तर अन्तिममा आएर उहाँलाई पिताले पनि छोडेको महसुस उहाँले गर्नुभयो। पिताबाट त्यागिनु भयो उहाँ। के को कारणले भन्दाखेरि पापको कारणले गर्दाखेरि हो। यशायाह 59:2 पदमा हामी यति कुरा पाउँछौँ। किनभने परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ। पापले हामीलाई परमेश्वरदेखि अलग बनाउँछ भन्ने कुरा पनि यहाँ बुझ्नु पर्दछ तपाईँहरूले। भजन सङ्ग्रह 11:5 पदले हामीलाई भन्छ, पापले हामीलाई तपाईँ र मलाई परमेश्वरबाट अलग गराउँछ। जब आदम र हवाले पाप गर्यो, परमेश्वरदेखि उनीहरू अलग भए। परमेश्वरले आदम र हवालाई छोडिदिनु भयो। र दाउदले पाप गर्दै गर्दाखेरि दाउदले भन्छ, पवित्र आत्मा मबाट नलैजानुहोस्। भजन सङ्ग्रह 51 हामीले दाउदले गरेको पश्चातापलाई हामी देख्छौँ। मोसाले भन्छ, तपाईँको उपस्थिति हामीसँग गएन भने हामी जाँदैनौँ। किनभने परमेश्वरको उपस्थिति त्यति धेरै महत्त्वपूर्ण थियो। त्यो उपस्थिति येशू ख्रीष्टसँग पनि थियो। तर अन्तिम समयमा आएर येशू ख्रीष्टले परमेश्वरबाट त्यागिएको महसुस गर्नुभयो। किनभने येशू ख्रीष्टले तपाईँ र मेरो सबै पाप चाहिँ बोक्नु भएको थियो। दोस्रो कोरिन्थी 5:21 पदलाई तपाईँहरूको माझमा म पढ्दैछु। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। पाँचौँ बाणी, येशू ख्रीष्टले अन्तिमको समयमा कलवरी क्रुसमा बोल्नुभएको पाँचौँ बाणी, यूहन्ना 19:28 पद, मलाई तिर्खा लाग्यो। यूहन्ना 19:28, यहाँ येशूले बोल्नुभएको छ, उहाँले भन्दै हुनुहुन्छ, त्यसपछि येशूले सबै कुरा अब सिद्धियो भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो। यो शारीरिक कष्ट थियो। येशू ख्रीष्ट शरीरमै आउनुभएको भन्ने प्रमाण थियो यो। किनभने येशू ख्रीष्ट मानिस पनि हुनुहुन्थ्यो, उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो। यो चाहिँ मानिस हुनुभएको प्रमाण हो। येशू ख्रीष्ट तिर्खाउनु भएको कुरा चाहिँ उहाँ साँच्चैकै तिर्खाउनु भएको थियो। किनभने उहाँको शरीरबाट चाहिने जति रगत, उहाँको शरीरबाट भए जतिको रगत बगेको छ। अन्तिममा भाला हान्दाखेरि पानी पनि निस्केको छ उहाँको शरीरबाट, रगत सकिएर भनेको छ। अनि त्यो भएकोले गर्दाखेरि येशू ख्रीष्टलाई तिर्खा लागेको थियो। अनि यो चाहिँ येशू ख्रीष्ट मानिस हुनुभएको पूर्ण एउटा प्रमाण हो। मानिसको रगत, पवित्र मानिसको रगत चाहिन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी त्यसलाई त्यो अर्थमा हामी बुझ्न सक्छौँ। किनभने उहाँ झुन्डिनु हुने चाहिँ मानिस नै हुनुहुन्थ्यो। अनि उहाँले जुन रगत बगाउनु भयो तपाईँहरू निम्ति, त्यो चाहिँ एउटा पूर्ण रगत छ, एउटा पवित्र रगत छ। जब उहाँले तिर्खा लाग्यो भन्नुभयो, त्यहाँनिर सिर्का भनेर जुन शब्द छ, रोमी सैनिकहरूले चाहिँ त्यो सिर्का चाहिँ त्यो निगालोको हाँगोबाट चाहिँ सिर्का खुवाइदिएको कुरा हामी पियाउनलाई माथि चढाइदिएको कुरा देख्छौँ। अनि त्यो सिर्का उहाँले पिउनु भयो भनेको छ। त्यो सिर्का चाहिँ सिपाहीहरूले उनीहरूले पिउने एउटा पेय पदार्थ थियो, जसले चाहिँ त्यो बोकिरहन्थ्यो। अनि त्यो जो कलवरी क्रुसमा टाँगिन्छ त्यो मान्छेलाई त्यो दर्द सहनको लागि, त्यो पीडा सहनको लागि सहायता मिलोस् भनेर त्यो खुवाइदिन्थ्यो, त्यो पियाइदिन्थ्यो। किनभने त्यो एक किसिमको अल्कोहल जस्तो पनि थियो, किनभने मान्छेले पीडा भुलाउनलाई त्यो कोही कोही बेला खान्छ नि त, होइन? सिपाहीहरूको विचार चाहिँ त्यो थियो। अनि येशूलाई त्यो सिर्का खुवाइदियो भने उहाँले केही समयसम्म पीडा खप्न सक्नुहुन्छ होला, अथवा यो मान्छेले चाहिँ एलियालाई कसैलाई बोलाउँदैछ, सायद एलियालाई हो कि आउँछ कि भनेर प्रतीक्षा गरिरहेको थिएँ। अनि येशूले त्यहाँनिर तिर्खा लाग्यो मलाई पानी दिनुहोस् भनेर चाहिँ भनेको कुरा पाउँछौँ। यूहन्नाको 4 अध्यायमा हामीले हेऱ्यौँ भने येशूले भन्नुभएको थियो जीवनको पानीको स्रोत म नै हुँ।
जसले मबाट पिउँछ त्यो कहिले पनि तिर्खाउँदैन भन्नुभएको थियो। तर त्यही भन्ने मान्छे आज के गर्दै हुनुहुन्छ? यहाँ मलाई तिर्खा लाग्यो भन्दै हुनुहुन्छ। किन त्यो बेलाको समयमा यो बेलाको समय किन फरक छ? त्यो बेला त यसोले सामरी स्त्रीलाई गफ दिँदै भन्नुभएको थियो त, तिमीले चाहिँ पानी माग्ने, तिमीसँग पानी माग्ने चिनेको भए तिमीले मसँग पानी माग्थ्यौ, म तिमीहरूलाई जीवनको पानी दिने थियो, कोहीले पनि सुक्दैन। भनेपछि यो समयमा यीशुको त्यो जीवनको पानी किन सुक्यो त? किन उहाँ तिर्खाउनु भयो त? एउटै मात्रै कारण के हुन थियो? एउटै मात्रै कारण के थियो? पिताले त्यागिदिनु भएको थियो, पिताले छोडिदिनु भएको थियो। पिता बिना हामी केही पनि होइन, केही गर्न सक्दैन, शून्य हो, केही छैन तपाईँ र मेरो। धेरै ठुलो सेवकाई गरौँला, धेरै ठुल्ठुलो काम गरौँला, पैसा कमाउँला, होइन, तर पिता छैन, परमेश्वरको उपस्थिति छैन, केही पनि छैन। परमेश्वरको आत्मा बिना हामी तपाईँहरूमा शून्य हो। अर्को अर्थमा यसलाई हामी बुझ्दाखेरि उहाँ प्यासी हुनुभयो हामी तृप्त हुनको लागि। उहाँको प्यासद्वारा तपाईँहरू म तृप्त भएका छौँ। छैटौँ बाणी म लाँदैछु सरासर तपाईँहरूलाई, यूहन्ना 19:30 पद। तब येशूले सिरका लिनुभयो, तब उहाँले भन्नुभयो अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। अब सिद्धियो भन्ने जुन शब्द छ, यो चाहिँ अब म केही गर्न सक्दिनँ हारेको शब्द होइन, सकियो भनेको होइन। यो शब्द चाहिँ विजयको शब्द हो। यो शक्तिशाली एउटा विजयको आवाज हो। यो के सकियो भन्दाखेरि येशू ख्रीष्ट सुसमाचारको लागि आउनुभएको थियो, जीवन दिनको लागि आउनुभएको थियो, शैतानको कामलाई नाश गर्नको लागि आउनुभएको थियो, सत्यको गवाही दिनको लागि आउनुभएको थियो, सेवा पाउनु होइन सेवा दिनलाई आउनुभएको थियो, हराएकालाई खोज्न आउनुभएको थियो। के पुरा भयो भन्दाखेरि प्रतिज्ञाको वचन पुरा भयो। यीशुको विषयमा बोलेका भविष्यवाणीहरू अब के हुँदै थियो? पुरा हुँदै थियो। पापको लागि गर्नुपर्ने सबै कामहरू के हुँदै थियो? अब पुरा हुँदै थियो। पिताको लागि गर्नुपर्ने सबै कामहरू अब के हुँदै थियो? पुरा हुँदै थियो। मुक्तिको लागि, उद्धार र मुक्तिको लागि व्यवस्थाले मागेको सबै काम चाहिँ येशूले पुरा गर्नुभयो। अब उद्धार मुक्तिको लागि अरू कुनै काम गर्नु पर्दैन। तपाईँहरू मैले धर्मकर्म गरिरहनु पर्दैन, दान दक्षिणा गरिरहनु पर्दैन। उद्धार र मुक्तिको लागि संसारमा गरिनुपर्ने काम, व्यवस्थाले मागेको कुरा, जे हरेक जेले पनि मागेको कुरा, नरकले मागेको कुरा, मृत्युले मागेको कुरा, सबै कुरा येशू ख्रीष्टले सक्नुभएको थियो। र उहाँले भन्नुभयो अब के भयो? सिद्धियो। उहाँले त्यो काम सक्नुभएको थियो। अन्तिम सातौँ बाणी लुका 23 अध्यायमा हामी जानेछौँ। लुका 23 अध्यायको हामी 46 पदलाई तपाईँहरूको माझमा पढ्दैछु। सूर्यको तेज 45 देखि कम भयो र मन्दिरको पर्दा माझमा च्यातिए दुई भाग भयो। 46 उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। अनि यदि भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। त्यो समर्पणको वचन थियो, समर्पणको प्रार्थना। हे पिता, मेरो आत्मा म तपाईँमा समर्पण गर्दछु। अब सकियो, सबै काम सकिसकेपछि उहाँले समर्पण गर्नुभयो अनि विश्राम लिनुभएको घटनालाई हामी यहाँ पाउँछौँ। अरू त्यो दुईटा डाकु जो येशू ख्रीष्टसँग टाँगिएको थियो, त्यो डाकुहरूलाई मार्नको त्यो समय पुरा भइसकेपछि मार्नको लागि सिपाहीहरूले त्यहाँ हतियार चलाएको छ, उनीहरूको खुट्टा भाँचेको छ, उनीहरूलाई हिर्काएको छ अनि मारेको छ, आफै नमरेको छ। तर येशू ख्रीष्टलाई जब मार्नको लागि सिपाहीहरू जान्छ, उहाँले अघि नै प्राण त्यागिसक्नु भएको थियो।
मृत्यु र जीवनमा चाहिँ उहाँको अधिकार छ। उहाँलाई कसैले मारिरहनु पर्दैन, उहाँले कसैले जीवन दिइरहनु पर्दैन। परमेश्वरको बारेमा हामी हेर्छौँ भने परमेश्वरलाई कसैले सल्लाह दिइरहनु पर्दैन कि उहाँलाई मार्नु परेन। उहाँले चाहिँ अघि नै आफ्नो प्राण त्यागिसक्नु भएको थियो। अर्माथियाका योसेफ जब पिलातुस कहाँ गएर येशू ख्रीष्टको लासलाई माग्छ, अनि पिलातुस छक्कै पर्छ, येशू अघि मरिसक्यो भनेको छ त्यहाँ, येशू अघि मरिसक्नुभयो भनेको छ। त्यति छिटो नमर्नु पर्ने थियो, तर समय आएपछि येशू ख्रीष्टले आफ्नो प्राण आफै त्याग्नु भएको छ। उहाँको प्राण कसैले लिनु परेन। यूहन्ना 11:25 भन्छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। त्यो सबै मृत्यु, पुनरुत्थान, सबै शक्तिहरूमाथि उहाँको चाहिँ अधिकार छ। उहाँले त्यो कुरा गर्न सक्नुहुन्छ। र उहाँको लास, उहाँको डेड बडी, उहाँको मृत शरीरलाई लगेर अर्माथियाका योसेफको चिहानमा राखिएको छ, जो चिहान चाहिँ अगाडि नै बनाइएको थियो। येशू ख्रीष्टको लागि चिहान पनि थिएन। यहुदी कल्चरमा चाहिँ त्यो छ कि चिहान चाहिँ अगाडि नै बनाइन्छ, मान्छे मर्नुभन्दा अगाडि नै बनाइएको थियो। त्यो चिहानमा लगेर येशू ख्रीष्टलाई राखिएको छ। येशू ख्रीष्ट मर्नुभयो, उहाँको शरीर, उहाँको पार्थिव शरीर चिहानमा राखियो, उहाँको आत्मा कहाँ गयो? Silent Saturday. प्रश्न आउन सक्छ, उहाँको आत्मा कहाँ गयो? स्वर्गमा कहाँ गयो? दुईजना डाकुहरू थिए, उनीहरूको आत्मा कहाँ गयो होला? त्यो एउटा अदृश्य संसार हो के, अलौकिक संसार, जो चाहिँ हामीले विश्वास गर्नुपर्ने हुन्छ। हाम्रो आँखाले देख्दैन त्यो कुरा। 2 कोरिन्थी 4:18 पदलाई हामी पढौँ त। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेरौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। आमेन। हामीले अहिले देखेको कुरा जति पनि छ यो सबै क्षणिक हो, त्यो केही समयपछि हराउँछ। येशू ख्रीष्ट पनि आउनुभयो शरीरमा, उहाँ पनि मृत्यु भएर जानुभयो। तर जुन कुरा अदृश्य छ त्यो चाहिँ अनन्त रहन्छ, चाहे त्यो नरक होस् चाहे त्यो स्वर्ग होस्। त्यो चाहिँ सकिँदैन कि कहिले पनि अन्त हुँदैन भनेको छ नि। नरकको पीडा कहिले पनि सकिँदैन, त्यहाँको किरा कहिले पनि मर्दैन भनेपछि त्यहाँ चाहिँ जहिले पनि तडपिरहनुपर्छ। मर्नु खोज्छ तर मान्छेले मर्दैन के, त्यहाँ त्यो पीडा सहिरहनुपर्छ भनेपछि। नरक त अदृश्य हो, अहिले हामीले देखेको छैनौँ कि नरक देख्नुभएको छ कसैले? हामीले पहिला पहिला चाहिँ गवाईहरू सुन्थ्यौँ नि होइन, स्वर्ग र नरकको दर्शन भनेर। त्यहाँ कति कुराहरू चाहिँ मणगन्ते कुराहरू छ के, त्यो राम्रो सुन्नुभयो भने। अदृश्य कुरा हो जुन कुरा हामी देख्न सक्दैनौँ नि त। अदृश्य कुरा चाहिँ के हुन्छ अरे? अनन्तसम्म रहन्छ भनेको छ। येशू ख्रीष्टको मृत्यु पश्चात येशू ख्रीष्ट त्यो अदृश्य संसारमा जानुभयो। कहाँ जानुभयो भन्ने कुरा दुईवटा खण्डबाट म तपाईँहरूलाई आज बताउन चाहन्छु। जसलाई पाताल भनिएको छ, आत्मलोक, मृत्यु पश्चात आत्माले विश्राम गर्ने ठाउँ। अयुब 3:13 पदमा हामी पढौँ एकचोटि। त्यसो हुँदो हो त म शान्तिसित शून्य चिहानमा परिरहने थिएँ, म मृत्युको निन्द्रामा सुतिरहेको थिएँ, म विश्राममा हुने थिएँ। अयुबले यहाँ मृत्यु पश्चातको कुरालाई बताउँछ कि मृत्यु पश्चात चाहिँ म त्यो एउटा ठाउँमा जान्छु जहाँ चाहिँ म सुतिरहेको हुन्छु, एउटा विश्राम गर्ने ठाउँ छ, म त्यहाँ बसिरहेको हुन्छु भन्दछ। भजन सङ्ग्रहमा जाउँ न, 88:4 र 6, 88 र 4-6। भजन सङ्ग्रह 88:4 र 6। मृत लोकमा जानेहरू सँगसँगै मेरो गन्ती भएको छ।
ताकतै नभएको मानिस जस्तै म भएको छु। 6 पद, तपाईँले मलाई मृत लोकको तल्लो भागमा अनि अन्धकारमय गहिराईमा राख्नु भएको छ। मृत्यु भइसकेपछि जाने ठाउँहरूको व्याख्या चाहिँ यहाँ यसरी गरिएको छ। त्यो ठ्याक्कै यो ठाउँ हो भनेर चाहिँ किटानसँगले भन्नु अलिकति विवादै हुन्छ होला यो विषयमा। अघि मैले भने यो चाहिँ एउटा संवेदनशील विषय हो, यहाँबाट ठ्याक्कै बोलौँला अनि त्यो होला होइन, तर यसलाई विश्वास गर्ने कुरा हो क्या, यो चाहिँ आत्माले थाहा पाउने कुरा हो क्या, यो चाहिँ आँखाले देख्ने कुरा होइन क्या। अब खुद्नाबारी भन्दा त है खुद्नाबारी हुन्छ त, यो चाहिँ अदृश्य संसार हो क्या। अदृश्य संसारमा जब येशू ख्रीष्ट जानुभयो, त्यो अदृश्य ठाउँमा जहाँ चाहिँ प्राचीन कालदेखि मरेर आएका धर्मी मानिसहरू होस् चाहे पापी मानिसहरूले विश्राम गर्ने ठाउँलाई बुझौँ। अब मत्ती 27 अध्यायको 50 पदमा हामी हेर्नेछौँ। यस विषयमा अलिकति येशू ख्रीष्ट मृत्यु पश्चात कहाँ जानुभयो भन्ने कुरा त्यहाँ बताइएको छ। मत्ती 27 को 50 देखि 53 पद। बुझ्दै हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस् त, एकदमै सिरियस भयो जस्तो लाग्यो होइन? निदाउनु त भएको छैन नि? हालेलुया। म मान्छे अलिक सिरियस नै छु जस्तो लाग्छ, अनि बोले पनि त्यस्तो छ होइन, गाह्रो हुन्छ होला तपाईँलाई, तर ठिकै छ, बुझ्दै हुनुहुन्छ भन्ने आशा गर्छु। 27 को 50 देखि 53। तब येशू फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो। 51। त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काम्न लाग्यो। चट्टानहरू फुटे, चिहानहरू उघारिए र सुतेकाहरू धेरै सन्तहरूका मृतक शरीर जीवित भई उठे र तिनीहरू चिहानहरूबाट निस्के र मृतकहरूबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। आमेन। अब यो मृतक सन्तहरूको मृतक शरीर जीवित भई उठे भनेको छ। अब यो यिनीहरू को थिए भन्दाखेरि प्राचीन कालमा मरेका धर्मी मानिसहरू थिए क्या। तिनीहरू किन जीवित उठे, कसरी जीवित उठे भन्दाखेरि अब यो कुरा चाहिँ पत्रुसको पत्रले बताउँछ। पत्रुस 1 को 3 पदलाई हामी हेर्नेछौँ। पहिलो पत्रुस 3 को 18 देखि 19। किनभने हामीलाई परमेश्वरकहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूको निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्, जब नोहाको समयमा जहाज बनाउँदाखेरि परमेश्वरले धैर्य धारण गरी पर्खिनु भएको थियो। हुन्छ, यहाँसम्म त पढौँ। यहाँ के भनेको छ भन्दाखेरि 19 प्रचार गर्नुभयो। त्यो मृत लोक पाताल, जहाँ आत्मा मृतकहरूको आत्मा बस्ने ठाउँ, प्राचीन कालदेखि मर्दै आएका मानिसहरू जहाँ बसेका थिए त्यो ठाउँमा गएर येशू ख्रीष्टले प्रचार गर्नुभयो। त्यो मृतक आत्माहरूले पनि येशू ख्रीष्टको मृत्युलाई पर्खिरहेको थियो। येशू ख्रीष्टले कहिले बलिदान गर्नुहुन्छ, रगत बगाउनुहुन्छ नि हाम्रो उद्धार हुन्छ, हाम्रो मुक्ति हुन्छ भन्ने कुरालाई प्रतीक्षा गरिरहेको थिए, जसलाई प्रतीक्षालय पनि भनिन्छ। स्वर्ग जानुभन्दा अगाडिको, नरक जानुभन्दा अगाडिको बस्ने ठाउँ प्रतीक्षालय। त्यो पातालमा चाहिँ यतिसम्म भनेको छ कि त्यहाँ दुइटै आत्मा बस्छ, धर्मीको आत्मा पनि बस्छ, पापीको आत्मा पनि बस्छ। तर त्यहाँ एउटा खाडल छ, देख्नु चाहिँ देख्छ एकालाई, बोल्दा पनि हुन्छ। त्यो कुरा, त्यो घटना कहाँ छ थाहा छ तपाईँलाई? धनी मानिसहरू लाजरसको घटनामा हामी जब हेर्छौँ नि, होइन, जब येशू ख्रीष्ट मृतक शरीर उहाँको च्यानमा राखियो, तर उहाँको आत्मा चाहिँ गएर पहिलो पत्रुस 3 को 19 अनुसार उहाँले प्रचार गर्नुभयो, अनि त्यो आत्माहरू चाहिँ जीवित भए, उठे। इजिकियलले जब हड्डीहरूलाई वचन बोल्दाखेरि त्यो हड्डीहरू के भएको छ? कराक्रो गरेर आवाज आएर शरीर बनेको छ, सास पसेको छ।
अनि तिनीहरू जीवित एउटा सिपाही जस्तो भएको छ। येशू ख्रीष्ट त्यो ठाउँमा गएर प्रचार गर्नुभयो, त्यो आत्माले येशू ख्रीष्टको बलिदानलाई पर्खिरहेको थियो, किनभने येशू ख्रीष्टको बलिदान सबै मानिस जातिको लागि थियो। ती मानिसहरू त अगाडि के बलिदान गर्थे? पशुको बलिदानले केही समय उनीहरू एउटा के अरे अस्थायी रूपमा मात्रै उनीहरूले उद्धार मुक्ति पाएका थिए। तर जब ख्रीष्ट येशूले आफ्नो बलिदान गर्नुभयो, रगत बगाउनु भयो, तब ती मानिसहरूले आधिकारिक रूपमा उद्धार मुक्ति पाए, पाप क्षमा पाए, अनन्त जीवन पाए र उनीहरूको उद्धार भयो जब उनीहरूले प्रभुको वचन त्यहाँनिर सुने। एबिसी 4:8 र 9 पदमा पनि त्यो हामी त्यहाँ देख्न सक्छौँ कि त्यहाँनिर लेखिएको छ कि गहिराईको कुरा, उचाइको कुरा त्यहाँनिर गरिएको छ। एबिसी 4:8 र 9। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढिजानु हुँदा कैदीलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। अब उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा पनि ओर्लनुभयो। त्यो तल्लो भाग जुन अघि मैले पाताल, मृतलोक, मरेका आत्माहरू बस्ने ठाउँ भनेर भने, त्यो ठाउँमा उहाँ उत्रेर प्रचार गर्नुभयो। त्यो पातालको दुईवटा भाग, एउटा धर्मी मान्छेको आत्मा बस्ने, एउटा पापी मान्छेको आत्मा बस्ने ठाउँ। अब यसलाई कसरी विश्वास गरौँ भन्दाखेरि अहिले त धर्मी मान्छे बसेको ठाउँ चाहिँ खाली छ भनेको छ, किनभने उनीहरूले उद्धार मुक्ति पाएर कहाँ गयो? अब मरेपछि हामी त्यहाँ जानु पर्दैन। अब हाम्रो मृत्यु पश्चात हामी सिधै कहाँ जान्छौँ? स्वर्ग जान्छौँ। किनभने येशूसँगै क्रुसमा टाँगिएको त्यो अर्को डाकु कहाँ गयो? स्वर्ग गयो, प्रभुको साथमा। स्वर्ग प्रभुको साथमा, प्रभुको मसँगै, तिमी मसँगै हुन्छौ भन्नुभएको छ नि त त्यहाँ। पावलले के भनेको छ फिलिपीको 1 अध्यायमा? म विदा भएर प्रभुको साथमा जानु मेरो लागि उत्तम हो। प्रभुको साथमा हाम्रो मृत्यु पश्चात हामीलाई रोक्ने ठाउँ केही पनि छैन क्या यहाँ, किनभने हामीले उद्धार मुक्ति पाएको छौँ ख्रीष्टको रगतद्वारा। तपाईँ मलाई स्वर्ग जानुको लागि केही कुराले रोक्दैन। अब सिधै हाम्रो आत्मा कहाँ जान्छ? स्वर्ग जान्छ। फिलिपी 2:20 ले के भन्छ? 3:20 कि 2:20, हामी स्वर्गीय नागरिकहरू हौँ। हालेलुया। पातालमा गएर पर्खिरहनु पर्ने अवस्था छैन कि हाम्रो लागि। हामी परमेश्वरको साथमा हुन्छौँ, प्रभुसँग हुन्छौँ। अनि यो महत्त्वपूर्ण रहस्य प्रभु येशू ख्रीष्ट आजको दिन साइलेन्ट स्याटरडे हैन, शान्त शनिबारको दिन उहाँ पातालमा गएर मृतक आत्माहरूलाई सुसमाचार प्रचार गर्नुभयो। सायद त्यो सँगसँगै टाँगेको अर्को अधर्मी डाकुलाई पनि सँगसँगै त्यो पातालमा लगेर जानुभयो सायद, किनभने जाने ठाउँ त्यो हो। यहुदाको 1:6 भनेको छ, त्यहाँ चाहिँ पतित स्वर्गदूतहरू पनि त्यहाँ बस्छ भनेको छ। पतित स्वर्गदूतहरू जो चाहिँ लुसिफरका सन्तानहरू, केही स्वर्गदूतहरूलाई त्यहाँ बन्दी बनाएर राखिएको छ, केही पतित स्वर्गदूतहरू अहिले संसारमा काम गरिरहेको छ। एबिसी 6 अध्यायमा त्यहाँ प्रधानताहरू भनेको छ। अनि रोग बिराम पार्ने, एक्सिडेन्ट पार्ने, परीक्षामा पार्ने, विश्वासीहरूलाई फसाउने, फुल्याउने, बहकाउने, होइन? हामी मर्कुसको 5 अध्यायमा एकजना भूतात्मा लागेको मान्छे त्यहाँ देख्छौँ। अनि त्यस्ता कामहरू गर्ने केही स्वर्गदूतहरू चाहिँ, पतित स्वर्गदूतहरू चाहिँ अहिले संसारमा एक्टिभ रूपमा के गर्दैछ? काम गर्दैछ। तर केही स्वर्गदूतहरू चाहिँ दण्डको लागि त्यो स्थानमा राखी छोडिएको छ। चाहे त्यो अहिले एक्टिभ रूपमा चलिरहेको स्वर्गदूत होस्, त्यहाँ बन्दी बनाएको स्वर्गदूत होस्, सबैको जाने ठाउँ एक दिन नरक हो। त्यो अतल कुण्ड जहाँ चाहिँ उनीहरूले अनन्तसम्म के गर्छ? दण्ड भोग्नुपर्छ। त्यहाँनिर बन्दी बनाएर तिनीहरूलाई त्यहाँनिर सजाय दिने ठाउँ चाहिँ तयार भएको छ। अहिले घुम्दै गरोस्, केही छैन। शुक्रबार आजसम्म शैतान हाँसिरहेको छ अरे पुरा, होइन? ए मैले यीशुलाई मारिदिएँ भन्दैछ अरे।
तर त्यसलाई थाहा छैन आइतबार आउँदैछ भनेर। हालेलुया। आइतबारको दिन पहिलो पहरमा येशू ख्रीष्ट त्यो चिहानलाई फोरेर, त्यो चिहानलाई, त्यो ढुङ्गालाई फोरेर येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। अनि शैतान त्यतिखेर के गर्छ थाहा छैन, अहिले त हाँसिरहोस्, केही छैन। येशू ख्रीष्टको शक्तिशाली पुनरुत्थानको विषयमा हामी भोलि सुन्दैछौँ। मैले अलिकति मात्रै छोएँ, हाम्रो पास्टर बसिरहनु भएको छ, उहाँ एकदमै तयारी अवस्थामा होइन, भोलि एकदमै शक्तिशाली हुनेछ। आमेन, हालेलुया। पुनरुत्थानको विषय कसैले नछुटाउनु होला, अझै योभन्दा धेरै हामी हुन सक्छौँ, हिजोको भन्दा अलिक धेरै छ है, अब भोलि अझै धेरै हुन्छ, किनभने भोलि अझै धेरै महत्त्वपूर्ण सन्देश छ हाम्रो लागि। हालेलुया, आमेन। हुन्छ, यो सन्देशलाई म यो अन्त्य गर्छु। हाम्रो आजको सङ्गति धेरै भयो, तर केही छैन, सङ्गति गर्नु नगर्नु पाउनु आशिषकै कुरा हो होइन। ए घरमा बसेर मोबाइल खेलाइरहनु भन्दा सङ्गतिको सङ्गति धेरै मजा हुन्छ नि त हो। परमेश्वरलाई धन्यवाद होस्। छोटो प्रार्थना गर्छु ल। परमेश्वर पिता, हामी यो समय प्रभुको नाउँलाई धन्यवाद दिन्छौँ। प्रभु येशू,